दर्शकहरू यता। ओए के लगाएको ट्याटु? अब चाहिँ चाउमिनको कार्यक्रम सुरु भएको छ। नमस्कार अनि स्वागत छ हाम्रो नयाँ भ्लगमा। अहिले चाहिँ म यहाँ ठुलो बुवाहरूको घरमा 3 दिने भागवत पढाउनु भएको छ अनि भोलि हाम्रो दाजुको छोरीको पनि गुन्यु चोली छ। अनि यहाँ चाहिँ लाखबत्तीको लागि तयारी गर्दै हुनुहुँदो रहेछ। अब बेला हुन लागेको हो, यहाँनिर अब बेला हुँदै रहेछ लाखबत्ती बाल्ने। यहाँनिर चाहिँ खाने ठाउँ। खोइ पस्केको खोइ खाने बेला नि भएछ, यहाँ खाइदिउँ त। के के छ बेला? मेरो चाहिँ भर्खर भयो नि त। यहाँनिर पुरी रहेछ। खाना खाइसकेँ मैले चाहिँ। यहाँ अनि मम्मी टोली, काकी टोली अनि हाम्रो स्याम पनि, दिदीहरू सबै भएर यहाँ फोटो खिच्दैछ। यहाँ फोटोग्राफर काका।
यहाँ बस्नु भने चाहिँ हुन्थ्यो बरु।
लु लु है लु है लु है। अब चाहिँ यहाँनिर फाइनली बेला हुन लागेको छ लाखबत्ती बाल्ने। खोइ मम्मी बुवा चाहिँ?
बुवा त बेसमेन्टमा, म मान्छेहरू फेरि छ नि त पनि त्यो।
ए हो र, बाँडिएर पो हुनुहुँदो रहेछ यताउता। यस्तो घाममा यस्तो तातोमा यहाँ खाली खुट्टै।
अलिक पर पर है, अलिक पर पर है, ल। अलिक पर पर घुम्नु न, ज्वालोले भेट्छ, अलिक परबाट। ज्वालो ठुलो आएन, छाताबाट हो। तल ज्वालो बढ्दै जान्छ नि।
केटाकेटी चाहिँ के को लागि यो फायर भन्दै थिए, बिचराहरूलाई के थाहा यहाँ।
अलिक पर्छ सर, अलिक पर्छ। साडीहरू हुने रहेछ नि।
Wow, fire! Fire! Wow, fire! केटाकेटी छक्क। नाच नाच। खोइ यो दिदी ननाची के? लास्टै गर्मी छ। आगो ननिमिन्जेलसम्म नाच्नुपर्छ नि फेरि। अँ।
3 फनको। ए, रमाइलो भइरहेछ। दर्शकहरू यता। यता दर्शकहरू के छ दर्शकहरू? दिदी खतरा हुनुहुन्छ हाम्रो।
मारेर छोडेन घिस्याउँछ, नजानिन्छ, खुट्टो बटारी जान्छ। अनि अब खुट्टै बटारिन्छ, जानिँदै जानिँदैन।
यहाँ बेसमेन्टमा चाहिँ पढ्दै हुनुहुन्छ। अहिले चाहिँ 8 बजेको साँझको। अनि यो चाहिँ अघि दिउँसो 1-2 बजीतिर लाखबत्ती बालेको ठाउँ हो, बलिसक्यो यस्तो भएछ। अनि अहिले चाहिँ यहाँभित्र हाम्रो प्रिसा बहिनीको गुन्यु चोली हो भोलि चाहिँ भनौँ न। अनि अहिले चाहिँ मेहेन्दी हुन लागेको छ भित्र, अलमोस्ट रेडी टु गो। अब भित्रको है त मेहेन्दी भिडियो। यहाँभित्र चाहिँ मेहेन्दीको कार्यक्रम सुरु हुन लागेको छ। अनि प्रिसा चाहिँ त्यहाँनिर छ, यो सबैजना। Hello Neha, hello hello. आज के अरे के भएको यहाँनिर? हल्दी मेहेन्दी। अघि यो भाइलाई सोधेको ट्याटु लाउने भन्दै थियो, ट्याटु लाउने नि? अँ ट्याटु भन्दै थियो। फोटो सेसन चल्दैछ। फोटो सेसन सकेपछि चाहिँ हाम्रो प्यारी प्रिसाको मेहेन्दी, मेरो दाजुको छोरी भतिजी। ओए के लगाएको? ट्याटु? यसले यहाँनिर धेरै लगाइसकेछ। लु भयो ओए, धेर भयो त्यो। अस्ति हाम्रोमा नि आफै लगाएको यसले। मेहेन्दी सुरु भएको छ अहिले चाहिँ। अँ काकी ठिक छ ठिक छ। मेहेन्दी लगाइदिँदै उ चाहिँ अहिले।
ला धेरै निस्क्यो फेरि।
यो त कडा अर्कै खालको रहेछ त।
यो रेड कलरको रहेछ यो।
ला हो यो भाइले त अनि ओए ओए प्रिमल आफै लगाएर
क्या खतरा लाइन्छ हेर न भाइ। कसरी लाउनु हो?
कस्तो बनायो?
ला हो।
क्या टिक टिक बनाएर उसले त खतरा आँतै सकेन सबै।
ला अर्कोले झन् कडा लगाएको रहेछ।
भाइ देखाइदियो तेरो हात।
खै लुत्त बरु भन्दा खतरा ट्याटु भन्दै। पन्जा लगाएर चाहिँ यहाँ पुरै, किनभने छुने बित्तिकै लागिहाल्दो रहेछ त्यो चाहिँ कलर।
मेरो छोरीको हो है यो।
छोरीको काकी यहाँ अलरेडी लगाएको छ। उतापट्टि पनि देखाइदिएँ अलिकति, यसरी देखाउनु। गाह्रो भयो तँलाई?
सजिलो छ अमेरिकामा मेहन्दी लाउन।
जे सजिलो छ यहाँनिर। नेपालमा सजिलो हो नि, तर सस्तो मस्तो त्यो दमकमा कहाँ त मिसाल बजारमा गएको जस्तो भन त्यस्तै बनाइदिइहाल्छ।
म कति मिस गर्छु।
नेपाल जानु अस्ति नै।
आफै लगाएको के हुँदैछ यहाँ केटाकेटीहरूको चाहिँ? What's up YouTube? What's up? What's up? What's up?
What's up, YouTube?
What's up YouTube? यहाँ चाहिँ पुरै करेला कटिङहरू जान आँटेको रहेछ।
यसलाई जस्तै ठ्याक्कै यहाँ रेडी।
कस्तो मजाको बास्ना आइरहेछ हौ।
यही हो माल पर बास्ना आएको।
कहाँको के हो यो काका?
यो
सेन्सको हो?
मार्सको।
ए मार्सको मिठो बास्ना आइरहेको त नि।
समथिङ $5 समथिङ पर्छ भाइ।
यता सुपरभाइजर काकी चाहिँ यहाँनिर मटर रहेछ।
यो पिठो यता
पुरी सब्जी ए निम्की, निम्की हो? ए निम्की अरे कि खुर्मा हो?
होइन, निम्की नै हो, त्यसलाई नुन हालिसक्यो, निम्की बनिसक्यो।
ए हो, ए नुन हालेपछि त निम्की नै हो त्यो। कि समोसा हुन्छ?
कि समोसा हुन्छ।
भेनालाई अघि देखाएको, यहाँ भेना के गर्दै हुनुहुन्छ?
भाइले देखाएन भन्दैछ।
खुर्माको पिठो हो त्यो चाहिँ।
खुर्माको पिठो हो यो चाहिँ। प्याकेजिङ भएर अनि कहाँ जान आँटो?
अब यो डेलिभरी हुन्छ।
रमाइलो छ यहाँनिर। What's up you?
What's up, YouTube?
ऊ चाहिँ मेरो भान्जा, यता नि भान्जो।
YouTube.
ऊ पनि भान्जो, ऊ पर पनि भान्जो, उति केटाहरू चाहिँ भतिज,
He's getting up for a battering ram.
यिनीहरू चाहिँ भाइहरू।
Hello.
What's up? भित्र मेहन्दी चलि नै रहेको छ। स्यामले लगाइदिँदैछिन् मेहन्दी चाहिँ। कार्यक्रम गइरहेछ, रमाइलो भइरहेछ, केटाकेटीलाई रमाइलो छ नि अरूभन्दा नि। प्रिमल खै तेरो गएन? वा दोहोऱ्याइस आफै लगाएको नि भाइले। कडा छ हौ यो भाइ। बस्छ त अनि, राम्रो छ त अनि। यहाँनिर पुरै मेहन्दी लगाएर चाहिँ कहिले सार त सार माथि पुरै कुइनोले सारेर चाहिँ गाह्रो छ। बहिनीको बाबा मम्मी लुगामै लगाइस्। दाजु भाउजू हाम्रो। हुन्छ, कति राम्रो देखिएको हाम्रो बहिनीलाई। यहाँनिर लगाइदिँदै हुनुहुन्छ छोरीलाई। हार्ट बनाइदिनु, हार्ट।
हामीसँगै आऊ बिना आउनु।
लगाइदे त ड्याडीलाई लगाइदिए त भाइ। उए दाहिने हातले करेला फ्राई गर्दै यहाँ देब्रे हातमा चाहिँ यो मेहन्दीको डे अलिक गाह्रो हुँदो रहेछ हौ।
सबै लेडिज जति मेहन्दी लगाएर अनि यहाँ हेल्प गर्ने चाहिँ अलिक कम हो।
मैले चाहिँ छैन है।
यहाँ भेना बाबा, यता मामा बाबा, दाजु। यो खुर्माको लागि कि निम्कीको लागि?
निम्कीको लागि।
निम्कीको लागि। साह्रो दह्रो गर्नु पर्दो रहेछ त यसलाई चाहिँ।
यो गिर्खा पर्छ अनि।
करेलामा हुनुहुन्छ न दाजु? यहाँ अब गाजर आलु काट्न चाहिँ मैले पनि हेल्प गरेँ अनि एकछिन प्याज पनि अहिले भेना काट्दै हुनुहुन्छ। प्याज आँसु नआइकन काट्नु हुँदो रहेछ, आँसु रित्तिसके जस्तो छ भेनाको। माया दिदी कता जानुभयो? कुरा राख्ने बेला भएको यहाँनिर। ए रात छ। यहाँ चाहिँ खुर्माको लागि आलु फ्राई हुँदैछ। यो आलु फ्राई चाहिँ करेला फ्राईसँग मिक्स हुन्छ। यता चाहिँ चिनी फ्राई हुँदैछ।
भाँडामा त त्यति छिटो डढ्दैन भाँडा, कराईमा चाहिँ अघि सकिन्थ्यो होइन, भाँडामा चाहिँ डढ्दैन।
यो चिनी चाहिँ खुर्माको लागि हो। आज रातभरि कुकिङ चल्छ जस्तो छ। यो प्याजहरू बिहान चाउमिनको लागि।
बसाउँदा त हुन्छ नि, कुद्दै कुद्दै डाँडो। ए डाँडो नि गएछ कि
डाँडो गएको होइन कि डाँडो नै त्यस्तो हो।
स्टाइलकै त्यस्तो हो,
म त चिनीले डाडु खायो भन्दै।
खानै आँटेको थियो।
सेप हेर्दैन नि खाने बेलामा। कि यसलाई सेप हेर्दैन नि खाने बेलामा।
निकालेर यहाँ हाल्नु।
यहाँ चाहिँ अहिले खुर्माको लागि
ट्रान्सफर गर्नु पर्छ, त्यो बिचमा उयो राखेको।
यो त निकालिदिनु भयो, फर्स्टको यो रहेछ यो।
फर्स्टको त्यो रहेछ, अब चाहिँ पत्ता लाग्यो।
हो। यता अनि लगेर चिनीमा च्याप्प चोबो।
त्यो ट्राई गरी हेऱ्यो होइन।
एउटै मात्र छ, भगवान श्रीमन्नारायण अर्थात् भगवान श्रीकृष्णका श्रीचरणको ध्यान, भगवान श्रीमन्नारायणका नामको रटन चिन्तन इत्यादि जुन छ, यो नै वास्तवमा यो भवरोगको औषधि हो।
आज चाहिँ नेक्स्ट डे। अब यहाँ पूजा सकेपछि चाहिँ गुन्यु चोली बहिनीको छोरीको भनौँ न।
त्यसैले गर्दाखेरि सबैभन्दा ठुलो भनेको नाम सङ्कीर्तन हो। यो नाम सङ्कीर्तन हामीले जीवनभरि बिर्सिनु हुँदैन। यो नाम सङ्कीर्तनका लागि शुद्ध भइरहनु पर्दैन। फेरि।
दालको लागि।
दालको लागि दालले दाल पकाउँछ पर्खिने है।
यतापट्टि चाहिँ
चाउमिनको अब
दालले दाल गलाउनु।
चाउमिनको लागि।
यहाँ अलिकति पर्खिनु पर्ने भयो।
ठिक छ ठिक छ। यता मम्मी के को लागि अदुवा?
यो सागलाई दाललाई
सागलाई दाललाई। यतापट्टि धनियाँ। चाउमिनको लागि हो भेना? चाउमिन
दालको लागि
दालको लागि चाउमिनमा नि हाल्दा हुन्छ।
चाउमिनमा।
रोटीमा लगाइदिनु अमिलो नि
भित्र चाहिँ पूजा चलिरहेछ। अब पूजा सकेपछि चाहिँ अनि गुन्यु चोली। चाउमिनको लागि मटर फ्राई गर्दै हुनुहुन्छ काका होइन। दाल पनि रेडी भइसक्यो। चाउमिनको लागि कराई नै रेडी छ। यहाँ सबै थोक रेडी छ।
उम्लिन्छ है दाल हो।
यहाँ खोइ भेना मेरिनेट गरेर राखेको छ होइन पुरै चाउमिनको लागि। यसरी पुरै मसलाहरू हालेर चाहिँ के के राख्नुभयो यहाँनिर?
भाइ
चाउमिनकै मसला?
यो त
ए ठिक छ ठिक छ, मिठो हुँदो रहेछ यस्तो गरेपछि। दामी हुन्छ। यो चाहिँ सिडलेस खरबुजा एकदमै ठुलो।
यो चाहिँ सिडलेस हो, अलिक दामी हुन्छ।
सिडलेस चाहिँ दामी हुन्छ क्या।
अस्ति सिडसँगको रहेछ होइन अस्तिको चाहिँ, अनि फेरि लामो काटेको चाहिँ यहाँ पहिले मुखले खाँदा दुईपट्टि गालाले पहिले खाँदो रहेछ,
नेपालमा चाहिँ हतपत पाउँदैन है सिडलेस। ए
यसमा चाहिँ
पहिले चाहिँ गालाले खाँदो रहेछ दुईपट्टि।
यो त गोरले खसी जस्तै भयो त हो अनि
दाना हुँदैन नि त यसमा चाहिँ।
ए होइन, ठिक छ ठिक छ।
माइजूले अब।
त्यही त यो लामा काट्यो भने चाहिँ मुखले भन्दा पहिले गालाले खाँदो रहेछ हो।
कति दामी रहेछ।
क्या दामी रहेछ हौ।
होइन, त्यति लामो देख्नु भएन, यहाँ गर्मी
अब चाहिँ चाउमिनको कार्यक्रम सुरु भएको छ।
यस्तो एउटाको माथिको हेरिन्छ।
या त मुखैमा खाइन्छ, गालामा होइन। अब गालाले खाएर नि गाला कटकटेर
खरबुजोको गफ हुँदैछ।
भेना।
यहाँनिर चाहिँ सागबारी हेर्दै हुनुहुन्छ अहिले। सागबारी भन्दा नि मजाले यहाँ हाम्रो ठुलो मम्मीले डल्ले खोर्सानीहरू यताउता बारी मजाले लगाएर, डल्ले खोर्सानी चाहिँ यहाँ पनि ठुलो मम्मीले यसरी बकेटमै मजाले रोप्नु हुँदो रहेछ। हाम्रोमा पनि यसरी नै रोपेको छ नि त बकेटमा मजाले। यो सबै डल्ले खोर्सानी अनि त्यहाँ पर चाहिँ बिँ।
यो त उहाँबाट त काका ससुरो भन्दा गजबले बस्न पाइन्छ।
आधी हाल्नु ल।
आधी नै हाल्छु म।
हाल्नु।
नुन हालियो भएन? अब आउँछ नि त अब पो हुन्छ त चाउमिन त। कलर।
यो सोया सस दामी रहेछ।
यो बेलुनको दामी हुन्छ नि भाइ।
कलर आइहाल्यो नि त।
हाम्रोमा चलाएको नि यही हो होइन, होटलमा चलाउने
एउटा किन्नु पर्ने रहेछ, मलाई थाहा थिएन। हाम्रोतिर चाहिँ त्यो घरहरू चलाउनु साह्रो पातलो हुन्छ क्या।
यतिले यो त त्यो त त्यत्रोलाई।
प्रिसा। अब चाहिँ गुन्यु चोली कार्यक्रम सुरु हुन लागेको छ।
त्यो क्लिप लगाइदिएछ भने चाहिँ बस्छ त्यो, नत्र भने लगाएको छैन।
अनि त्यही भएर ह्याङ हुन्छ नि ब्रेन। कुल डाउन गराएको पो त यो त। हँ? अनि कुल हाल्नु, यहाँ कुल हाल्यो भने यो भयो। ल नि, यहाँ हातले। यहाँ नि, यहाँ नि।
गुन्यु चोलो कार्यक्रम सुरु भएको छ हाम्रो प्यारी प्रिसाको। Hello pre. अहिले हजुरआमाहरूले गर्दै हुनुहुन्छ अनि हजुरआमाहरूले गरिसकेपछि चाहिँ सुरु भएको छ। अब भनौँ न हिजो मेहेन्दी लगाएको बहिनीको रमाइलो भएको थियो हिजो पनि।
खानु ल, तिर्खा लागेको छैन। यहाँ तिर्खा त्यसरी पेट दुख्नुपर्छ। यो फ्याँक्ने पनि रहन्छ।
यहाँ हो खोइ।
हाम्रो ड्याड ममको पालो अहिले चाहिँ।
जोड खुट्टा जोड नानी हो।
हातले।
यसो गरेर
हो।
हेलो।
तल खुट्टामा थपेर हो नि त। ल ठिकै छ।
समा।
भित्र चाहिँ गुन्युचोलो कार्यक्रम भइरहेछ अनि यहाँ चाहिँ खानेको कार्यक्रम। हामी चाहिँ अलिकति हतार भएकोले गर्दा मम्मीको हस्पिटल एपोइन्टमेन्ट छ, त्यही भएर म चाहिँ लिएर जान लागेको मम्मीलाई। अनि घरमै खानेकुरा लगेर खानु पऱ्यो। चाउमिन एकदम मिठो भएको छ अरे, चाउमिनहरू घरमै लगेर खानु पऱ्यो। अनि घर हिँडेको अब भनौँ न, गाडी चाहिँ पर पार गरेको छ, पार्किङ नभएर गाडी लिएर आउनु पऱ्यो त्यहाँ। अनि यो भिडियो पनि इन गर्नु पऱ्यो। Thank you तपाईँहरू सबैजनालाई हाम्रो भिडियो हेरिदिनु भएकोमा। अनि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज don't forget subscribe है त। Thank you अनि टेक केयर।